ल घाममा राख, घाममा राख कि तँलाई।
आउँछ क्या त्यो बल्तिर।
जस्तो हामीले सो, सो भनेको के? SO so.
So भने त्यसैले होला।
सो that र so dot dot that. So
So that ताकि, सो डट डट that भनेको, सो भनेको त्यसैले, सो that भने ताकि, सो डट डट that भनेको त बुझेन मैले, त्यो थाहा।
सो भनेको यो देयरफोर भन्छौँ हामीले, देयरफोर भन्ने पनि अर्थ लाग्छ, त्यसैले।
ए त्यसैले, सो त्यसैले।
सो द्याटको सट्टामा हामीले इन अर्डर that पनि प्रयोग गर्न सक्छौँ। In order that ताकि भन्ने अर्थ हुन्छ, होइन?
okay. ताकि।
So dot dot, so dot dot that भनेको ऊ यस्तो थियो कि भन्छौँ नि, he was so happy that, he was so happy that. So र द्याटको बिचमा कुनै एउटा एडजेक्टिभ आउँछ, यो ठाउँमा एडजेक्टिभ आउँछ।
ए बिचमा।
एडजेक्टिभ आउँछ बिचमा, यो ठाउँमा एडजेक्टिभ आउँछ, होइन? ऊ यस्तो थियो कि भन्ने सेन्समा यो हुन्छ, ऊ डट डट थियो कि, ऊ डट डट, अथवा सो यस्तो डट डट कि, यस्तो डट डट कि भन्दाखेरि सो डट डट द्याटको प्रयोग हुन्छ। यस्तो, यस्तो डट डट क्या, यस्तो डट डट कि, ऊ यस्तो खुसी थियो कि ऊ उफ्रियो, ऊ नाच्यो। He was so happy that he danced. ऊ यस्तो खुसी थियो कि ऊ नाच्यो, खुसीले नाच्यो। Okay, he was so sad, he was so sad, so sad that he was weeping. ऊ यस्तो दुखी थियो कि ऊ रोइरहेको थियो। यस्तो सेन्समा सो डट that, यो बिचमा एडजेक्टिभ आउँछ। यो सो that भनेको इन अर्डर that, यसलाई हामी पर्पोज, उद्देश्य जनाउँछ, कारण। ओके, यसले उद्देश्य जनाउँछ भने यो चाहिँ सो देयरफोर, यसलाई हामीले रिजन कनेक्टिभ्स अन्तर्गत पनि राख्छौँ र हामीले जस्तो त्यसले ऊ आएन, कारण दिनु पर्यो, कारण अगाडि राख्नु पर्यो। जस्तो he was busy so he didn't come. त्यस्तो सोको प्रयोग गर्छ। सो भनेको त्यसैले, सो that भनेको ताकि, यसले पर्पोज जनाउँछ। सो डट डट द्याटले यस्तो कि ऊ यस्तो खुसी थियो कि ऊ नाचिरहेको थियो। He was so happy that he was dancing. त्यसै गरेर He was so clever that, he was so clever that, ऊ यस्तो चलाख थियो कि he bought everything without paying money.
ए।
He took everything without paying money. ऊ यस्तो चलाख थियो कि उसले पैसा नतिरेर धेरै सामानहरू लियो। He is so clever that he can deceive anyone. ऊ यस्तो चलाख छ कि उसले जसलाई पनि झुक्क्याउन सक्छ। यस्तो सेन्स सो डट द्याटको प्रयोग गर्छौँ। अब सोको प्रयोग त हामीले अगाडि पनि आइसकेको छ।
सर्टमा सोबाट सुरु गरेर दुई तिनवटा सेन्टेन्स सोको बनाइदिएर अनि सो that अनि अर्को सो डट डट द्याटको गरिदियो नि त। क्रमशः गर्नुभयो भने चाहिँ यो सो, सो that अनि सो डट डट that पनि बुझिन्छ।
जस्तो पानी परिरहेको थियो त्यसरी ऊ आयो, पानी परिरहेको थियो।
It was raining yesterday, so he didn't come.
त्यसैले ऊ आएन। त्यसैले ऊ आएन।
आएन।
पानी परिरहेको थियो, हामीले it was raining, it was
It was raining, so he didn't come. त्यसैले ऊ आएन।
Raining, so he didn't, yes, so he didn't come. अर्थात् के हुँदो रहेछ यहाँ? Reason plus so plus what? Statement.
Statement.
Statement. सुरुमा रिजन छ भने, सुरुमा रिजन छ भने हामीले यस्तो अवस्थामा it was raining so he didn't come, पानी परिरहेको थियो त्यसैले ऊ आएन।
आएन।
सुरुमा रिजन छ भने हामीले यस्तो अवस्थामा reason plus so plus statement हुन्छ र सोको सट्टामा हामीले देयरफोर पनि युज गर्न सक्छौँ। It was raining, therefore
He didn't come.
तर यदि रिजन नआएर सुरुमा स्टेटमेन्ट आयो भने के हुन्छ होला? स्टेटमेन्ट जस्तै he didn't come, he didn't come, ऊ आएन, ऊ आएन, त्यसैले होइन अब किनकि पानी परिरहेको थियो।
यो ए।
ठिक उल्टो हुन्छ।
Because.
Because अथवा as.
As, okay.
Okay, he didn't come.
He didn't come because it was raining हुने भयो।
As अथवा because it was raining, होइन? Because it was raining. यस्तो अवस्थामा एज because, किनकि, जस्ट उल्टो हुन्छ। ऊ आएनलाई अगाडि लिनु पर्यो भने किनकि हुन्छ, पानी परिरहेको थियो होला अगाडि लिनु पर्यो भने त्यसैले हुन्छ। त्यसैले भन्दा
ए, रिजनलाई पहिला लिँदा सो हुने भयो, स्टेटमेन्टलाई पहिला लिँदा किनकि हुने भयो, एज because लाग्ने भयो।
हजुर। त्यस कारणले यदि पहिला आयो, रिजनलाई सुरुमा लिनु पर्यो भने हामीले it was raining, यो त रिजन भयो, सो he didn't come, त्यसैले ऊ आएन, त्यस्तो हुन्छ। So he didn't, it was raining, so he didn't come. त्यसै गरी यदि हामीले ऊ आएन किनकि पानी परिरहेको थियो, he didn't come as it was raining अथवा because it was raining. As र बिकजको अपोजिटको रूपमा त्यसले काम गरिरहेको हुन्छ, सोले काम गरिरहेको हुन्छ। एज र यसले काम गरिरहेको हुन्छ है त। यो भयो। अब सोको सट्टामा हामीले देयरफोर पनि युज गर्न सक्छौँ। We can use therefore also. अब नेक्स्ट वान सो that भन्छ। सो that भनेको ताकि। अब यसमा रिजनसँग मतलब हुँदैन। जस्तो I go to market, म बजार जान्छु, म बजार जान्छु ताकि म तरकारीहरू किन्नेछु। बजार जाने उद्देश्य के भयो? तरकारीहरू किन्नेछु। अब के हुन्छ होला? म बजार जान्छु ताकि म तरकारीहरू किन्नेछु भन्दा के भन्ने सर? हेलो?
म बजार जान्छु ताकि म तरकारी किन्न सकौँ।
तरकारीहरू किन्नेछु।
तरकारी किन्नेछु, किन्नेछु, किन्नेछु भने I went to market so that I bought vegetables.
I go to market so that
So that
I will buy
I will buy vegetables.
Vegetables. I go to market so that I will buy vegetables. म बजार जान्छु, I go to market, म बजार जान्छु भन्दा I go to market ताकि भन्दा हामीले so that I will buy vegetable. म तरकारी
यसको त पर्पोज लास्टमा जाने रहेछ होइन सर?
एकदम।
I go to market so that I will buy vegetables भने म बजार जान्छु ताकि तरकारीहरू किन्न सकूँ, किन्नेछु, किन्नेछु, तरकारीहरू किन्नेछु।
ओके।
किन्छु अथवा किन्नेछु।
अनलाइन कक्षा जोइन गर्छु, म अनलाइन कक्षा जोइन गर्छु, जोइन गर्छु ताकि म अङ्ग्रेजी सिक्न
म अङ्ग्रेजी बोल्न, अङ्ग्रेजी सिक्न सकूँ।
ताकि म अङ्ग्रेजी सिक्न सकूँ।
I join online class so that I can Learn English.
So that I can learn English. I join online class. I join online class.
I join online class so that I can learn English.
I can learn English. I join online class so that, ताकि भन्दा हामीले so that I can learn English. यो भयो।
I can learn.
यसरी हामी ताकि भन्दा ताकि म अङ्ग्रेजी सिक्न सक्छु। अब यो सो that त हामीले पहिले पनि पढ्दै आएको, सो र सो that त हामीले त्योभन्दा अगाडि पनि आयो। यसरी यो हुने भयो, फेरि रिभाइज भएर आएको छ। अब नेक्स्ट हामीले सो डट डट that.
यो सो डट डट that चाहिँ अलिकति अप्ठ्यारो लाग्यो कि हुन त नपढेर पनि होला।
यो नयाँ भएर छ। यो सो डट that छ नि, सो डट डट that, यसमा यस्तो कि भन्ने, जस्तो यो सो डट डट that भन्नाले हामी के बुझ्छौँ त? यस्तो कि,
ए यस्तो कि,
यस्तो कि, जस्तो झोला यस्तो गह्रौँ थियो कि मैले उचाल्न सकिनँ।
ए यस्तो वाला सेन्टेन्सको हो, झोला यस्तो गह्रौँ थियो कि मैले उचाल्न सकिनँ। ब्याग अब कसरी बनाउनु?
मैले यो झोला यस्तो गह्रौँ थियो कि मैले यो उचाल्न सकिनँ। The bag.
A the bag was
The bag was so heavy.
So द्याटलाई राख्नै जानिनँ कि सर, यो सो द्याटलाई कसरी एड गर्ने?
राख्ने हो सर एडजेक्टिभ। गह्रौँ भन्दाखेरि के भन्छ? HEAVY heavy.
Heavy.
The bag was
The bag was heavy. अब यो सो द्याटलाई कसरी? ए the bag was so heavy that हुने भयो, बल्ल बल्ल बुझेँ।
हामी सामान्यतया the bag was heavy भनेर हुन्छौँ नि। The man was tall, I am tall, he is tall. हो, त्यो एडजेक्टिभ हुन्छ नि, त्यो एडजेक्टिभको अगाडि सो लगाइदिने। जब सेन्टेन्स बनाउँछौँ नि, एडजेक्टिभबाट हामीले सेन्टेन्स बनाइरहेको हुन्छौँ। जस्तो I was happy, he was happy, he was sad, he was angry, I was angry, I am angry, he is angry, she is angry, she is tall, she is fat. हो, त्यो जुन एडजेक्टिभ हुन्छ, हामीले एडजेक्टिभबाट जब हामीले सेन्टेन्स बनाउँछौँ, is am are was पछि एडजेक्टिभ राख्छौँ नि, हो त्यो एडजेक्टिभको अगाडि हामीले सो राखेर एडजेक्टिभ राखिदिने हो। The bag was heavy नभनेर हामीले के भन्नु पर्यो? The bag was so heavy that भन्नु पर्यो। अब सो डट डट that भयो नि त, यहाँ डट डटमा के आयो? हेभी आयो। The bag was so heavy that, अब के भन्नु पर्यो? The bag was so
I didn't carry it हुने भयो।
So heavy that I couldn't.
A I couldn't carry it. Lift.
I couldn't lift it. The bag was so heavy that the bag was so heavy that I couldn't lift it. मैले यो उचाल्न सकिनँ। ओके, यस्तो अवस्थामा हामीले सो डट डट द्याटको प्रयोग यस्तो कि जस्तो अरू
भनेपछि त्यो सो भन्दा पछि एडजेक्टिभ आउनु पर्यो।
जस्तो अब म यस्तो रिसाएको थिएँ कि मैले केही पनि देखिनँ। म यस्तो
ए, म यस्तो रिसाएको थिएँ कि
रिसाएको थिएँ कि मैले केही पनि देखिनँ।
I was so angry that I didn't say anything हुने भयो।
ओ यही हो सर, मैले केही पनि देखिनँ, मैले वरिपरि को छ भन्ने पनि थाहा हुन्न नि रिसाएको भने त मान्छेलाई। के बोल्यो?
मैले बल्ल अलिकति मेसो ल्याएँ, बुझेँ कि सर यो कसरी राखिँदो रहेछ भन्ने कुरा।
I was angry भनेको त म रिसाएको थिएँ हो नि खास। is am are was पछि I was angry, म रिसाएको थिएँ भन्दा I was angry हो, म रिसाएको छु भन्दा I am angry हो। अब यहाँनिर एक एङ्ग्रीको अगाडि जुन एडजेक्टिभको अगाडि सो राख्ने।
I was so angry that I didn't के छ पाएन केही पनि I didn't say anything.
I didn't I didn't see anything. यही नै हो सर।
ठ्याक्कै यसरी
ए।
म यस्तो रिसाएको थिएँ।
भनेपछि यसमा सबै टेन्स प्रयोग हुँदो रहेछ, होइन सर?
हजुर, जुन
सबै टेन्स प्रयोग गर्न पाइँदो रहेछ।
टेन्स त प्रेजेन्ट, पास्ट, फ्युचर सबैमा युज हुन्छ यो।
ओके।
प्रेजेन्ट पनि हुन्छ। I am so angry that, म यस्तो रिसाउँछु कि I don't see anything, I don't know what I speak. I am so
I am so angry that I don't see anything भने चाहिँ म यस्तो रिसाउँछु कि म केही कुरा देख्दिनँ।
के कुरा थियो?
ओके।
म यस्तो रिसाएँ कि I was so angry that I didn't know what I spoke.
म यस्तो गर्नेछु कि कसैले विश्वास गर्ने छैनन् भन्दा पनि यो प्रयोग गर्न सकिने रहेछ क्या, होइन सर?
म यस्तो गर्नेछु कि भन्दा अलि यो म यस्तो गर्नेछु कि कसैले विश्वास गर्ने छैन, I will do such that, त्यहाँ फेरि अर्को सच डट डट द्याटतिर जान्छ।
ए।
I will do so that हुँदैन, I will do such that, I will do such a thing that, अथवा I will do such a work that, such dot dot द्याटमा जान्छ सर त्यो। No one will believe me. I will do such a thing that, such a work that no one will believe me. म यस्तो काम गर्नेछु कि मलाई कसैले विश्वास गर्ने छैनन् भन्दा त्यो सच डट डट द्याटमा जान्छ सर, होइन? अब यसलाई हामीले यस्तो गरौँ, जस्तो सो र सो that यसलाई हटाएर सो that र सच डट डट द्याटमा के फरक छ त?
त्यहाँनिर गर्दाखेरि अनि ठ्याक्कै थाहा हुने हो।
यसो गऱ्यो भने थाहा हुन्छ। जस्तो हामीले so dot dot so dot dot that र सच डट डट that भन्ने छ यहाँ, होइन? सो डट डट that र सच डट डट that adjective. जस्तो so, so that, such, such that.
Such that
भन्छौँ नि हामी। अब यसमा ओके, जस्तो सो डट डट that र सच डट डट that अन्तर्गत नै हामीले सो डट डट that र सच जस्तो यसमा हामीले जस्तो सो डट डट that र सच डट डट that नै हो हामीले छलफल गर्न खोजेको यहाँ।
हजुर, त्यही रहेछ।
द्याट यसमा फरक छुट्याउनुको लागि मात्रै हो।
गर्न खोजेको पनि त्यही रहेछ।
जस्तो पानी परिरहेको थियो त्यसैले ऊ आएन। It was raining so he didn't come. He went to market so that he could buy books. Purpose अघि सो that. भारी यस्तो गर्नु छ कि म यसलाई बोक्न सक्दिनँ। The load is so heavy that I can't it.
I cannot I can carry it.
यस्तो गर्नु छ कि म बोक्नै सक्दिनँ भन्नु पर्यो। भारी यस्तो
तल सो that र सो डट डट that चाहिँ लगभग बुझियो। अब माथि so that, so dot dot that र सच डट डट that भनेको त्यो बुझियो भनेपछि अर्को के रहेछ, यो के रहेछ बल्ल बुझिँदो रहेछ।
जस्तो यसमा यस्तो छ सर, जस्तो खासमा भारी यस्तो गर्नु छ कि म यसलाई बोक्न सक्दिनँ। The load is so heavy that I can't carry it. The load is such heavy that, यस्तो गर्नु छ कि आखिर सचकै प्रयोग गर्न सकिन्छ यसमा पनि, तर सचको अलिकति फरक प्रयोग कस्तो हो भने अघि हजुरले एउटा भनेको वाक्य जस्तै म यस्तो प्रगति गर्नेछु कि कसैले विश्वास गर्ने छैनन्, म यस्तो काम गर्नेछु कि कसैले विश्वास गर्ने छैनन् भन्दा सो नभएर सच लगाइन्छ। प्रयोग गर्न हामीले सोको सट्टामा सच पनि प्रयोग गर्न सकिन्छ, तर कहिलेकाहीँ सचको ठाउँमा सो प्रयोग गर्न सकिँदैन। जस्तो म यस्तो काम गर्नेछु कि कसैले विश्वास गर्ने छैनन्, यस्तो भन्नु पर्यो भने यस्तो अवस्थामा त्यहाँ सचको प्रयोग हुन्छ। अर्थात् अब हामीले सो डट डट that र सच डट डट द्याटमा के फरक छ? दुवैको अर्थ के हुँदो रहेछ? यस्तो डट डट कि, होइन? अब यहाँ सो डट डट that जुन भन्छौँ हामीले, सो डट डट that भनेको पनि यस्तो कि भन्ने हुन्छ, तर यहाँ सधैँ एडजेक्टिभ आउँछ। ओके, त्यसै गरेर सच डट डट द्याटमा के हुन सक्छ यहाँ? सच डट डट द्याटमा यहाँ बिचमा के आउन सक्छ? नाउन एनपी आउन सक्छ।
एहे, भनेपछि दुइटैको अर्थ यस्तो कि नै भन्ने रहेछ, तर सो द्याटमा चाहिँ, सो द्याटमा एडजेक्टिभ आउँदो रहेछ बिचमा, सच द्याटको बिचमा नाउन अथवा एडजेक्टिभ दुइटा, नाउन अथवा एडजेक्टिभ पनि आउन सक्दो, नाउन राख्न पनि पाइँदो रहेछ, एडजेक्टिभ राख्न पनि पाइँदो रहेछ, तर माथि त ओन्ली एडजेक्टिभ मात्रै रहेछ नि सर।
हो, नाउन पनि आउन सक्छ, एनपी पनि आउन सक्छ, एडजेक्टिभ पनि आउन सक्छ।
ओके।
जस्तो नाउन भन्नाले जस्तो I will do so work that हुन्न, I will do such a work that
एहे।
No one will believe me. अथवा हामी सिधै नाउन एनपी त छँदैछ, एनपी पनि नाउनबाटै बन्छ, नाउन वा एडजेक्टिभ आउन सक्छ। I will speak so a thing that हुँदैन, I will speak such a thing that everyone will accept it. म यस्तो कुरा बोल्ने छु कि प्रत्येकले यसलाई स्वीकार्नेछन् भन्नु पर्यो भने I will speak such a thing that everyone will accept it. यहाँनिर नाउन पनि आउन सक्छ। तर सो अ थिङ that त हुँदैन। त्यस कारणले सच डट डट द्याटमा नाउन अथवा एडजेक्टिभ अथवा कहिलेकाहीँ noun phrase. He is such a clever boy that, जस्तो सो अ क्लेभर that त हुँदैन, सो अ क्लेभर बोय that त हुँदैन, एनपी छ भने त हामीले सच चाहियो। He is such a clever boy that, ऊ यस्तो चलाख केटो छ कि he can do anything, he can deceive me, he can deceive anyone, he can cheat anyone. ऊ कसैलाई पनि चिट गर्न सक्छ अथवा उसले कसैलाई पनि झुक्क्याउन सक्छ। DECIVE, deceive. He is such a clever boy that he can deceive anyone. अर्थात् हामीले कसरी बुझ्नु पर्यो भने सो that र सच द्याटमा यदि एडजेक्टिभ मात्रै छ भने सो that, यदि एनपी आउने कन्डिसन भयो भने सच that.
Okay.
So भन्ने बित्तिकै हामीले ओन्ली एडजेक्टिभ बुझ्न पर्यो। सोको that भन्ने बित्तिकै हामीले यहाँनिर एडजेक्टिभ मात्रै आउँछ भन्ने बुझ्नु पर्यो। यहाँ के बुझ्नु पर्यो?
नाउन, नाउन र एडजेक्टिभ।
नाउन, एनपी वा एडजेक्टिभ आउन सक्छ भनेर बुझ्न पर्यो। जस्तो उनी यस्तो खुसी छिन् कि उनी नाचिरहेकी छिन्, उनी यस्तो खुसी छिन् कि उनी अहिले
नाचिरहेकी छिन्।
नाचिरहेकी छिन्।
She is so happy that she is dancing.
हो नि। She is so happy that she is dancing now. उनी यस्तो खुसी छिन् कि भन्दा she is
She is so happy that she is dancing now.
happy यसरी यो happy आयो है त।
That
सो र द्याटसँगै आउँदैन। सो र द्याटसँगै आउने बित्तिकै फेरि पर्पज सोइङ कनेक्टिभ भइहाल्छ। She is happy that she is dancing now. She is so happy that she is dancing now. उनी यस्तो खुसी छिन् कि खुसीले उनी अहिले नाचिरहेकी अब यो ठाउँमा सच पनि राख्न सकियो फेरि।
नाचिरहेकी छिन्।
She is such happy that भनेर पनि राख्न सकियो। सच पनि आयो यहाँ, केही फरक परेन।
ए, भनेपछि she is such happy that she is dancing. उनी यस्तो खुसी छिन् कि अहिले उनी नाचिरहेकी छिन्।
अर्थ एउटै हो।
अर्थ एउटै रहेछ।
तर कहिलेकाहीँ हामीले यहाँ एनपी राख्नु पर्ने।
ए म त थोरै इन्गेज भएको, नाउन, एनपी र एडजेक्टिभ आउँछ नि भनेर लेखिदिनु भएको छ नि, म त एडजेक्टिभ आयो यहाँ। ओके, म त एनपी आउनु पर्ने किन एडजेक्टिभ आयो, सेम सेम रहेछ जस्तो लाग्थ्यो, तिनटै आउन सक्यो सचमा।
यसमा सचमा त आउन सक्यो, तिनवटै आउन सक्यो। जस्तो ऊ यस्तो चतुर छ कि चलाक चतुर छ कि होइन, उसले ऊ यस्तो चतुर, ऊ यस्तो एउटा चतुर केटो हो कि उसले जोसुकैलाई झुक्क्याउन सक्छ। उसले जोसुकैलाई झुक्क्याउन सक्छ।
ए, भनेपछि ऊ यस्तो चलाक चतुर केटो हो कि भन्दा he is a such clever boy। अब यताको कि उसले सबैलाई जोसुकैलाई झुक्याउन सक्छ भन्दाखेरि झुक्याउन सक्छ, he can, झुक्याउनलाई के भन्छ sir? Deceive, he can deceive everyone.
That he can
Deceive everyone.
Deceive anyone.
Anyone, जो कोही, anyone.
उसले झुक्क्याउन सक्छ। He is such a clever boy. ऊ यस्तो चलाक चतुर केटो हो कि he can DECEIVE deceive anyone. उसले कसैलाई पनि झुक्क्याउन सक्छ।
Okay.
Can deceive anyone. ऊ एउटा यस्तो चतुर केटो हो कि उसले जोसुकैलाई झुक्क्याउन सक्छ।
Okay.
He is such a clever boy. He is such a clever
Clever boy that he can deceive Anyone.
anyone. उसले जो कोहीलाई झुक्क्याउन सक्छ। त्यस्तो भयो।
द्याटले अलिकति डिफिकल्ट फिल गराउँदो रहेछ।
अब यहाँनिर
त्यो सेन्टेन्स बनिसक्यो भनेपछि।
यहाँ सो युज हुँदैन। He so a clever boy that यस्तो हुँदैन। अर्थात् सो हुनको लागि जस्तो ऊ यस्तो एउटा चतुर केटो हो कि उसले जोसुकैलाई झुक्क्याउन सक्छ। He such a clever boy that he can deceive anyone. उसले जोसुकैलाई झुक्क्याउन सक्छ। तर सोसँग त सधैँ एडजेक्टिभ मात्रै हुन्छ। सँग सधैँ एडजेक्टिभ मात्र हुन्छ। सचसँग एडजेक्टिभ पनि हुनसक्छ, नाउन पनि हुनसक्छ, एनपी पनि हुनसक्छ, तर सोसँग के हुन्छ? ओन्ली एडजेक्टिभ मात्रै हुन्छ।
नाउन र सर, एडजेक्टिभ र नाउन मिलेकोलाई के नाउन फ्रेज भन्नु पर्यो होइन सर?
नाउन फ्रेज भन्नु। एडजेक्टिभ र नाउन नाउन फ्रेज भन्छ।
त्यही भएर आयो कि क्लेभर बोय भनेर आयो नि त्यहाँनिर, क्लेभर बोयलाई चाहिँ नाउन फ्रेज भयो। ओके, अब माथि त ओन्ली एडजेक्टिभ मात्रै हो, अर्कोमा चाहिँ ओन्ली एडजेक्टिभ मात्रै हो, त्यहाँ त नाउन फ्रेज ल्याउन पाइएन होइन सर, सो द्याटमा?
उनी यस्तो सुन्दर छिन् कि, उनी यस्तो सुन्दर छिन् कि उनले प्रत्येकजनालाई आकर्षण गर्न सक्छ।
ए, उनी यस्तो सुन्दर छिन् कि she is so beautiful that she attract anyone.
She is so
She can attract anyone.
Such पनि राख्न सकिन्छ। She is so beautiful अथवा सच ब्युटिफुल, दुईटामा जुन राख्दा पनि हुन्छ। She is so beautiful that अथवा she is such beautiful that she can attract everyone. She is so beautiful that अथवा she is such beautiful that she can attract everyone.
भनेपछि उतामा चाहिँ ऊ पल्लोमा चाहिँ नाउन एडजेक्टिभ, तर दुवै एउटै एउटै रहेछ खासै भन्ने हो भने चाहिँ क्या। अब यताकोमा एडजेक्टिभ ल्याउन पाइन्छ होइन, एडजेक्टिभ नै आयो, नाउन फ्रेज पनि आयो, नाउन पनि आयो, तर यता ओन्ली एडजेक्टिभ मात्रै आयो। तर खास भन्दैन सच that नै माइन्डमा राख्दा ठिक होला जस्तो लाग्यो सर मलाई।
Such that.
Such that राख्यो भने चाहिँ सबै काम गरे जस्तो लाग्यो मलाई। किन भन्दाखेरिमा एडजेक्टिभ आएर जस्तै अब यहाँ एडजेक्टिभको मात्रै she is so beautiful that she can attract anyone everyone भन्ने ठाउँमा she is so such beautiful that she can attract everyone भनेर सचलाई नै सोलाई भन्दा पनि सचलाई माइन्डमा राख्ने, दुइटैलाई राख्न अलिकति सुरुमा अलिक गाह्रै नै भयो कि। किन भन्दाखेरि यता एडजेक्टिभ नाउन फ्रेज सबै आयो, यता ओन्ली एडजेक्टिभ मात्रै आयो, तर चल्न त यताकोले पनि चल्दो रहेछ।
तर हामीले यस्तो हुन्छ, सो त बढी प्रयोग हुन्छ र I'm so happy, यदि द्याट नराखेर पनि भन्न सकियो होला। I'm so happy, म एकदम खुसी छु। Okay, I'm so tired, अब यहाँ सच टायर्ड त हुँदैन।
यहाँनिर आएर असर गर्दो रहेछ।
म एकदम थाकेको छु। Okay, I am so interested, म एकदम इच्छुक छु। यस्तो अवस्थामा फेरि सचले काम गर्दैन। I am so interested, म एकदम इच्छुक छु।
देखे, अब बल्ल यहाँनिर त्यो ऊ राख्न बल्ल यताकोले काम गरेछ। I am so happy that today यस्तो बल्ल उता जोड्न मिल्यो कि।
I am so happy that, I am so happy that, म यस्तो खुसी छु कि I can give a party to.
बल्ल अब यहाँनिर यो आयो। ओके, बल्ल बुझेँ मैले।
म यस्तो खुसी छु कि म आज पार्टी दिन सक्छु। I can give a party. I am so tired that I can't do anything. म यस्तो थाकेको छु कि म केही पनि गर्न सक्दिनँ। I am so interested, म यस्तो इच्छुक छु कि, I am so interested that, म यस्तो इन्ट्रेस्टेड छु कि, ओके, म यस्तो इन्ट्रेस्टेड छु कि I can learn English.
Okay.
Learn English well. अब हामीले अब यहाँ त फेरि सो नै प्रयोग भयो।
भयो।
होइन, I am so happy मात्रै भनेर रोक्न सकियो या I am such happy भनेर हुँदैन। अधिकांशमा त सो भइरहेको हुन्छ। अब यही सोमा I am so happy, I am so tired, I am so इन्ट्रेस्टेडमा मात्र द्याट थपिदिएर कारण दिने भयो। पछाडि कारण अथवा
कारण दिने। ठ्याक्कै मैले बुझेकै छ। तपाईँले यति भन्नु, I am so happy, I am so tired, I am so interested भनेर लेख्नुभयो नि, बल्ल बुझेँ कि मैले। अब उता द्याट राखेर अर्को सेन्टेन्सलाई पनि अब कारण पनि होइन जनाउनु पाइयो क्या।
हो, अब नाउन राख्नु पऱ्यो भने अब सच that राख्दा भयो सर बरु। जस्तो I am so happy, I am so tired, I am so sad, I am so angry, अथवा यस्तो हुनसक्छ। त्यस्तो अवस्थामा द्याट भनेपछि अब के गर्ने त? I am so happy that.
भनेपछि अब यता सच त्यस्तै गरी राख्दाखेरि के गर्ने भने चाहिँ he is such beautiful that भन्ने भनेर अनि बल्ल यतापट्टि उ गर्ने।
हो, जस्तो he is such a person that, a person आयो नि त, नाउन आयो नि त। अब he is such a person that everyone likes him, everyone
likes him, सबैले उसलाई मन पराउँछ।
त्यस्तो अवस्थामा हामीले अ पर्सन नाउन आयो भने यहाँ सो राख्न नमिल्ने हो। He is such
अब यो he is such a person भनेको ऊ यस्तो व्यक्ति हो, ऊ यस्तो व्यक्ति हो, ऊ एउटा यस्तो व्यक्ति हो भन्ने होइन सर?
हो, यस्तो ऊ एउटा यस्तो डर के हो नि त, ऊ एउटा यस्तो व्यक्ति हो कि सो that र सच that यस्तो डर के हुन्छ। जस्तो सचले पनि ऊ यस्तो व्यक्ति हो कि प्रत्येकजनाले उसलाई मन पराउँछ। यो हुन्छ, he is such a person that everyone likes him.
Different रहेछ सर, म त डिफ्रेन्ट नरहेछ कि जस्तो लागेको थियो, बल्ल डिफ्रेन्ट थाहा भयो मलाई।
He is such a liar, ऊ यस्तो झुटो बोल्ने व्यक्ति हो कि he is such a liar that, a liar भन्यो भने त्यो नाउन भयो। He is so a liar that त हुँदैन। He is ऊ हो, सच यस्तो, लायर भनेको झुटो बोल्ने व्यक्ति, द्याट कि यस्तो डट डट कि आयो नि। He is such, noun पनि आयो। He is such ऊ यस्तो, अ लायर झुट बोल्ने व्यक्ति, द्याट हो, सरी that कि ऊ यस्तो झुट बोल्ने हो कि no one believes him.
No one believes him, उसलाई कसैले विश्वास गर्दैन।
कसरी विश्वास? कोही कोही मान्छे हुन्छ नि यति ढाँट्ने कि 90% माइनस गरेर बुझ्नुपर्ने, 90% माइनस गरेर बुझ्नुपर्ने हुन्छ। मेरो एउटा मेरो दाइ हुनुहुन्छ एउटा, मेरो माइलो मामाको छोरा, पहिला, अहिले त खै ढाँट्नुहुन्छ कि भन्ने थाहा भएन।
हो, हुन्छ नि त्यो।
जब उसले गफ लाउन थाल्यो भने आफैले अब मूल्याङ्कन गर्नु पर्यो, उसको कति प्रतिशत माइनस गरेर बुझ्नुपर्ने हो। धन्न 70देखि 80% माइनस गरेर बुझ्नु पर्यो।
त्यस्तो मान्छेलाई टकेटिभ पर्सन भन्छ होइन सर?
टकेटिभ लायर नै भयो सर त्यो त। टकेटिभ भनेको त
टकेटिभ भनेको धेरै बोल्ने होइन सर?
बोल्ने हो टकेटिभ भनेको। अब यो त लायर भयो, लायर। चिटर, चिटर भनेको त अब ठग्ने नै भयो, बेइमान गर्ने व्यक्ति, CHEATR cheater, यसलाई liar. He is such a liar that no one believes him. ऊ यस्तो झुट बोल्ने व्यक्ति हो कि कसरी उसलाई विश्वास गर्छ।
अर्थात् नाउन सच राखौँ हामीले, एडजेक्टिभ सो राखिदिए पनि भयो।
कसैले उसलाई हो, त्यो गर्दा ठिक हुने भयो क्या सर। एक्जेक्टिभ आउनु साथै सो राख्ने, नाउन आउनु साथै सच राख्ने, यतिमा ख्याल गर्नु पर्यो।
यतिमा ख्याल। नाउन आएपछि सो राख्न मिलेन, तर एडजेक्टिभ आउँदा सोको ठाउँमा सच पनि राख्न मिल्यो।
ओके, बल्ल मैले क्लियर भएँ यसमा। नाउन आउन साथै सो सच राखिहाल्ने, सो आउन साथै एक्जेक्टिभ राखिहाल्ने।
यति गर्नुभयो भने भयो, यसको समस्या समाधान भयो। त्यसो भने यहाँनिर सो पर्पोज अघि so that the load is such heavy that I can't carry it. यहाँ दुवैमा यो नाउनको राखेको रहन्छ, त्यस कारणले यो ठिकै छ। अब थिङ्किङ that र होपिङ that, guessing that.
Sir, त्यति 7 नम्बरमा थिङ्किङ that, hoping that र गेसिङ that.
अब यो thinking that, hoping that, guessing that भनेको अब यो पनि उस्ता उस्तै हो। जस्तो मैले डोरी देखेर सर्प हो कि भन्ठानेर डराएको थिएँ।
भन्ठानेर भन्दा भन्ठानेर।
मैले I was afraid to see the rope thinking that, I was afraid to see the rope thinking that it was a snake. Thinking that, hoping that, guessing that. ऊ आउनेछ भन्ने आशा गरेर मैले उसलाई लामो समय पर्खिएँ।
I waited for him for a long time, hoping that he would come.
He would come.
यो पनि इम्पोर्टेन्ट नै रहेछ नि सर।
ऊ आउनेछ भन्ने आशा गरेर मैले उसलाई लामो समय पर्खिएँ। I waited him for a long time hoping that he would come. यसरी यहाँ I waited for him for a long time, I waited him for a long time र he would come लाई होपिङ द्याटले जोड्यो। जस्तो मैले मूल्य बढ्ने अनुमान गरेर धेरै चामल किनेँ। I bought much rice guessing that the price would increase. Guessing that.
Okay, मैले मूल्य बढ्ने अनुमान गरेर धेरै चामल किने। Bought much rice guessing that the price would Increase.
Increase.
हो, यो त यो भोलि पढाउँला सर।
हामीले हस् हस्, ठिकै छ। यसलाई भोलि
यसलाई यो पनि अलि इम्पोर्टेन्ट नै लाग्यो मलाई। यस्तो माने कि यस्तो मानेर विश्वास गरेर होपिङ, गेसिङ, सबै यहाँ हामीले गेस गर्ने, होप गर्ने, विश्वास गर्ने। मैले विश्वास गरेर उसलाई पैसा दिएँ कि भन्ने होला। यस्तो मैले विश्वास गरेर उसलाई पैसा दिएँ कि तर उसले मलाई फिर्ता दिएन, यस्तो वाला सिचुएसनहरू आउँछ नि। मैले यस्तो सोचेर भन्ने होला यो फेरि भन्ठानेर।
ल हुन्छ, आज यति गरौँ सर।
हुन्छ सर। ओके, थोरै गरी पढ्ने सर, धेरै पढेर धेरै बुझ्ने भन्ने होइन, थोरै पढ्ने बुझेर जाने अगाडि।
हजुर सर।
हुन्छ, टाइम पनि भइसक्यो, 6 भइसक्यो।